एमालेको तर्फबाट एउटा महिला राष्ट्रपति त्यो हिसाबले नै रहेको चाहिँ हेर्न पाउनुपर्छ। यसरी चाहिँ सक्रिय राजनीतिमा उहाँ आउनु एकदम बेठेको भनेर बोल्नु भएको छ। अब त्यो भनेको विद्याको
भनेपछि एमालेमा अध्यक्ष ओलीको विकल्प छैन, अध्यक्ष ओली नै सर्वेसर्वा हो।
यस्तो हो, त्यो पनि होइन। अहिलेको अवस्थामा हामीले विश्लेषण त्यो पनि गऱ्यौँ होइन, त्यो पनि विश्लेषण गऱ्यौँ।
त्यसो भए किन विकल्प खोजिएन त?
अनि विकल्प त अब महाधिवेशनमा यदि आवश्यकता भयो भने त त्यही हुन्छ नि त होइन। अहिले त 70 वर्ष खुल्या पनि छ, 70 वर्ष होइन होइन अनि होइन, त्यो पनि होइन, त्यसरी पनि नहो।
उहाँकै लागि खुलाइयो, उहाँलाई नै अगाडि बढाउनको लागि खुलाइयो।
यो बाहिर नि सामाजिक मिडियाहरूमा साह्रै चाहिने नचाहिने तर्क वितर्क अनावश्यक भन्छु नि त होइन। अब यस्तो खालको उठ्या छ, म यस्तो पनि नगरौँ भन्छु। सामाजिक सञ्जाल साथीहरूलाई चाहिँ नि, अलिकति पत्रकार साथीहरूलाई पनि अहिले सबैको दायित्व भनेको चाहिँ नि विमति सिर्जना गर्ने, विवाद सिर्जना गर्ने होइन, भन्दा पनि मेलमिलाप सिर्जना गर्ने। अब 70 वर्ष हामीले अब उहाँलाई हेरेर होइन क्या, म पनि त 72 पुगेँ नि त। अब हामी कुरा पनि भयो, म त 72 पुगेँ, म त अलिकति आराम गर्छु कि भन्ने लागेको थियो, किन जिन्दगीभर राजनीति किन गर्नु पऱ्यो भन्ने लागेको थियो। खुलेपछि त मेरो पनि त खुल्यो नि, 70 नागेकाहरूको पनि त खुल्यो नि होइन।
के तपाईँले पनि दावेदारी गर्दै हुनुहुन्छ?
खुल्यो भनेको मतलब हामीले अब खुल्यो नि।
खुल्यो नि त। तपाईँ त लगभग 4 दशकदेखि होइन एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ, एमालेलाई योगदान दिइरहनु भएको छ, तर यी प्रतिष्ठित पदहरूमा कहिले पनि तपाईँको आकाङ्क्षा चाहना देखिएन होइन। तपाईँलाई अघि साह्रो भन्ने नेता कार्यकर्ताहरू पनि खासै भेटिएनन्। एक त तपाईँलाई पनि त्यो चाहना देखिएन, खास किन?
यस्तो छ मेनकाजी, मैले राजनीति बुझेको भनेको जुन बेला म राजनीतिमा लागेँ नि, घर छोडेर हिँडेँ नि, 36 साल पुस 4 गते होइन, होल टाइमर भएर हिँडेँ नि, त्यो बेला अहिलेको जस्तो गणतन्त्र पनि थिएन, सत्ता पनि थिएन, केही पनि थिएन। त्यसैले त्यो बेला राजनीतिमा लाग्नु भनेको बलिदान दिएर लोकतन्त्र ल्याउने, जनतालाई त्यसको लागि गोलबन्द गर्ने। त्यसैले त म भूमिगत भएँ नि त, 11 वर्ष त भूमिगतै भएँ नि त। अनि बालबच्चा त्यागेँ, मैले छोडेँ होइन, आमा बुवा त्यागेँ, घर छोडेँ, पढाइ छोडेँ, सम्पत्ति त्यागेँ, सबै छोडेँ हिँडेकै हो नि त। के को लागि त भन्दाखेरि फेरि अनुकूल वातावरण पनि थिएन नि मलाई त होइन। एउटा काठमाडौँको नेवारको छोरी होइन, अनि त्यसैले अब बिहे गरेर पठाइदिनु लागेको थियो, मैले तोडेँ, तोडेर चाहिँ म भागेर हिँडेँ, घरबाटै भागेँ। किन भन्दाखेरि लोकतन्त्र चाहिन्छ, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार चाहिन्छ, नेपाली नागरिकहरू रैती बन्नु हुँदैन होइन, मुक्त हुनुपर्छ, नागरिक हुनुपर्छ। र त्यति मात्रै होइन, हामीलाई चाहिँ नि गणतन्त्र चाहिन्छ होइन, हामीले चाहिँ न्याय चाहिन्छ, समानता चाहिन्छ होइन, शोषणरहित समाज भन्छौँ हामी त्यो बेला, त्यस्तो चाहिन्छ भनेर म सुरुदेखि जे बुझेँ नि देश र जनताको सेवामा।